गृह मन्त्रालयकै सेटिङमा मानव तस्करी, अध्यागमन डुब्ने मेसो, 50 लाख रकम दैनिक असुली, गृहमन्त्रीसम्मै पुग्ने गरेको विशेष खुलासा। गृहमन्त्री रमेश लेखकको विशेष भरोसा राखी अध्यागमन कार्यालयमा पठाइएका कर्मचारीहरूले त्रिभुवन विमानस्थललाई खुलेआम मानव तस्करीको अखडा बनाएर 50 लाखसम्म असुली गर्न थालेका छन्। भ्रष्टाचारको सुइको पाएपछि अख्तियारले छापा हान्ने तयारी गरिरहेकै बेला गृहमन्त्री रमेश लेखकले तीर्थराज भट्टराईलाई हतार हतार अध्यागमनबाट सरुवा गरी मन्त्रालय फर्काए। तर भट्टराईले अझै रमाना नलिएको अवस्थामा अख्तियार टोलीले उनलाई कार्यालयबाटै नियन्त्रणमा लियो। मन्त्रीकै वरद हस्तमा रहेका कर्मचारीहरूले भिजिट भिसा सेटिङको नाममा दिनौं लाखौं रुपैयाँ असुली गर्दै गैरकानूनी रूपमा विदेश पठाउने गिरोह चलाइरहेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार चलाएको अन्डरकभर अपरेसन मार्फत अध्यागमन प्रमुख तीर्थराज भट्टराई सहित 4 जनालाई नियन्त्रणमा लिँदा विमानस्थलमा चलिरहेको संगठित तस्करीको घिनलाग्दो चित्र बाहिर आएको छ। भिजिट भिसामा खाडी मुलुकतर्फ जानेबाट 50,000 र युरोप जानेबाट 3 लाख रुपैयाँसम्म असुली हुने गरेको खुलेको छ। अध्यागमनले औसतमा दिनको 100 जनालाई सेटिङमा विदेश पठाउँछ भन्ने आधारमा दिनमै करिब 50 लाख रुपैयाँ दैनिक असुली हुन्छ, जसको भागबण्डा विमानस्थलका कर्मचारी, ट्राभल एजेन्ट र अन्ततः गृह मन्त्रालयको नेतृत्वसम्म पुग्ने गरेको स्रोतको दावी छ। यो सबै तयारी मन्त्रीकै सचिवालयबाटै भएको पुष्टि भइरहेको छ। सरुवा पदस्थापनदेखि सेटिङ सञ्चालनसम्म मन्त्री लेखककै नेतृत्व निर्णायक देखिन्छ। अध्यागमनमा कार्यरत अधिकृतहरू ट्राभल एजेन्टहरूसँग सेटिङ मिलाएर काम गर्छन्। कसलाई पास गराउने भन्ने सूची गुप्त मोबाइल मार्फत पठाइन्छ। यस्तो सेटिङको कारण अध्यागमन जान चाहने कर्मचारीहरू 5 देखि 7 लाख रुपैयाँ बुझाएर पोस्टिङ पाउँछन्। कतिपयले त करोडसम्म कमाउने गरेका घटना नबाहिरिएका होइनन्। भट्टराईले यज्ञराज अर्याल, दीपक पाण्डे, प्रभा अर्याल, भीष्मराज अर्याल, सरोज खनाल, कमलराज उपाध्याय जस्ता कर्मचारीहरू मिलाएर एउटा कोर टिम बनाएर तस्करीको सञ्जाल चलाएका थिए। कर्मचारी सरुवाको चलखेलमा गृहमन्त्री गोकर्णमणि दुवाडी, कर्मचारी प्रशासन अधिकृत गणेश दत्त ओझा र प्रमुख ट्रेड युनियनका नेताहरूको भूमिका देखिएको छ। सरुवा मन्त्रीको सचिवालयको स्वीकृति बिना सम्भव नहुने स्थिति बनाइएको छ। यसले मन्त्रालयमै भ्रष्टाचारको सिन्डिकेट सञ्चालन भइरहेको स्पष्ट संकेत दिन्छ। भिजिट भिसाका लागि सेटिङ पहिले पनि हुन्थ्यो, तर यस्तो ठुलो परिमाणमा र मन्त्रालयकै निर्देशनमा सेटिङ सञ्चालन भएको घटना दुर्लभ छ। केही वर्ष यता सेटिङमा विदेश गएका महिलाहरू कुवेत, ओमान, इराक जस्ता देशमा बेचिएर उद्धारको गुहार गर्दैछन्, तर गृहमन्त्रीहरूको सेटिङ हट्दैन, एजेन्टहरूको लोभ सकिँदैन र कर्मचारीहरूको नैतिकता हराउँदै जान्छ। अख्तियारले छापा मारे पनि गृहमन्त्री रमेश लेखक जस्ता राजनीतिक संरक्षणकर्ताहरू पदमा रहिरहँदा सुधार सम्भव छँदै छैन। जबसम्म यस्तो संरक्षित भ्रष्टाचारमा संलग्न मन्त्रीहरूलाई जवाबदेही बनाइँदैन, तबसम्म अध्यागमनका अध्यायहरू अपराधका कथा बन्नेछन्। भिजिट भिसाको सेटिङमा मनज्ञ आम्दानी हुने भएपछि विमानस्थल अध्यागमनमा जान खास गरी अधिकृत कर्मचारीको तछाड मछाड हुने गरेको छ। एक अधिकृतका अनुसार त्यहाँ सरुवा भएर जान 5 देखि 7 लाखसम्म त ठ्याम्मै बुझाउनु पर्छ अरे। कतिपय अधिकृतले वर्षमै करोडसम्म कमाउने गरेका छन्। यही आम्दानीका कारण कतिपय अधिकृतहरू चौथो पटकसम्म सरुवा मिलाएर जाने गरेका हुन्। सोही कारण अध्यागमनमा दरबन्दी भन्दा धेरै कर्मचारी छन्। अधिकृतको दरबन्दी 121 रहेकामा 140 कार्यरत छन्। त्यस्तै नासुको 9 दरबन्दीमा 30 जना कार्यरत छन्। धेरैजसो नासु कार्यालयमा भन्दा ट्राभल एजेन्सीका सञ्चालकसँग रेस्टुरेन्टमा बस्ने गरेको स्रोत बताउँछ। सेटिङ मिलाउन कर्मचारीहरूले गोप्य मोबाइल समेत बोक्दै आएका थिए। तिनै मोबाइलमा एजेन्टहरूले सेटिङमा पठाउनु पर्ने व्यक्तिको सूची पठाउँथे। ती एजेन्ट भनेका दलाल हुन्, दलाल। अध्यागमन पुगेका सबैजसो कर्मचारीहरू गृहमन्त्री लेखकको सचिवालय मार्फत गएको स्रोतले बताइसकेको छ। मन्त्रीको सचिवालयबाट ओके नभई अध्यागमनमा कोही जानै सक्दैन, मन्त्रालयका एक अधिकारी भन्छन्। यसमा प्रिपेडदेखि मासिक लेनदेन हुने गरेको छ। अध्यागमनको कर्मचारी सरुवामा गृह सचिव गोकर्णमणि दुवाडी, मन्त्रालयका कर्मचारी प्रशासनका अधिकृत गणेश दत्त ओझाको पनि विशेष चासो हुने गरेको छ। त्यस्तै काङ्ग्रेस एमाले निकट ट्रेड युनियनका नेताहरू पनि पहुँचका आधारमा अध्यागमनमा खटिएका छन्। यस्तो लाज लाग्दो, यस्तो घृणित काम यो देशमा कहिले हट्ला? यो देशको विमानस्थलमा हात्ती छिराउन सक्छु भन्ने चार्ल्स शोभराजहरू नै हुन्। यो देशको विमानस्थल यति धेरै घृणित र यति धेरै बेचिने कोठी कसरी भयो?
प्रश्न भने आम जनतामाझ यसरी उब्जिएको छ कि मानौ त्यो राप तापको आगोले यिनीहरूलाई कहिल्यै डढाउने नै छैन, बरु बेची नै रहनेछन्, बेची नै रहनेछन्।